ओके, हेलो, नमस्ते, गुड मर्निङ एभ्री वान। आज हामी हिमाल फार्मेसीमा छौँ अनि हामीले मेरो हातमा यो तिनवटा इन्जेक्सन छ। अब यो तिनवटा इन्जेक्सनमा चाहिँ यो दुईवटा इन्जेक्सनको बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु। सो यो सेतो जुन छ मेरो हातमा, यो चाहिँ स्टेरोइड हो, यो चाहिँ पिआरपी हो। अब पिआरपीको बारेमा र स्टेरोइडको बारेमा चाहिँ मैले धेरैवटा भिडियो बनाइसकेको छु। अब यो नयाँ कुरा यो के हो भन्नु होला, यो चाहिँ जेल हो। यसलाई चाहिँ हामीले हाइलुरोनिक एसिड भन्छौँ। सो यो चाहिँ जेल हो। सो यो कुन कुन केसमा कुन कुन कुरामा लगाउने भन्ने कुरा आज म गर्न गइरहेको छु। सो यो चाहिँ स्टेरोइड चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो धेरै लिमिटेड अमाउन्टमा लगाउन मिल्छ, एउटा दुईवटाभन्दा बेसी लगाउन मिलेन। र एकदमै पेनफुल कन्डिसनमा, हड्डी निकै नै घोटेको छ, एकदमै धेरै दुखेको छ ओरेको कन्डिसनमा चाहिँ यो स्टेरोइड लगाउन मिल्यो। तर यो चाहिँ धेरैवटा लगाउन मिलेन, एउटा दुईवटाभन्दा बेसी लगाउन मिलेन। त्यो जति लगायो त्यति त्यसले बिगार्ने काम गर्छ। यो भनेको पिआरपी। सो यो पिआरपी भनेको आफ्नै शरीरबाट तानेको रगत आजकल धेरै ट्रेन्डमा छ। सो त्यसले गर्दाखेरि यो चाहिँ आफ्नै शरीरबाट तानेर हामीले लगाइदिने गर्छौँ। यसले चाहिँ लगाउने बित्तिकै पेन कम चाहिँ हुँदैन। 3 देखि 5 दिन चाहिँ एकदम सिभियर पेन हुनसक्छ, दुखाइ बेसी हुनसक्छ। तर लगाउँदै टाइम हुँदै गएपछि बिस्तारै दुखाइ कम हुँदै जान सक्छ। यो चाहिँ जतिवटा पनि लगाउन पाइयो, यसको केही साइड इफेक्ट हुँदैन र आफ्नै शरीरबाट तानेको कारणले गर्दाखेरि यसको मेजर साइड इफेक्ट नभएपछि बिरामीले आजकल यो प्रिफर गर्नुहुन्छ स्टेरोइडभन्दा बेसी। र यस जतिवटा पनि लगाउन पाइयो। र यसले के गर्छ भन्दाखेरि यसले हिलिङ पनि गर्छ र यसले चाहिँ घोटिने समस्यालाई चाहिँ राम्रो गर्दै जान सक्छ यसले, तर यसले चाहिँ गर्दैन। सो यसलाई घोटिने समस्यालाई कम गर्दै पनि जाने भयो, यसले चाहिँ घोटिने समस्यालाई अझै धेरै घोटाइदिन सक्छ धेरै लगायो भने। तर यसले पेन चाहिँ स्वाट्टै कम गर्छ, यसले चाहिँ चट्टै कम गर्दैन, टाइम लाग्छ पिआरपीलाई। अब रह्यो यो कुरा, यो जेल हो, यसले न दुखाइ कम गर्छ न यसले हिलिङ गर्छ, यसले खालि हाम्रो चिल्लोपन बढाउने काम मात्रै गर्ने हो। हाइलुरोनिक एसिड जुन हामी मुखमा पनि लगाउँछौँ चिल्लोपन बढोस् भनेर, सो यसको काम भनेको दुखाइ कम पनि गर्दैन र यसले हिलिङ पनि गर्दैन र या रिजेनेरेट पनि गर्दैन। यसको काम भनेको खालि त्यसमा चिल्लोपन बढाउने काम मात्रै गर्ने हो। तर यिनीहरू मध्येमा चाहिँ यो सबभन्दा सस्तो, यो अलिकति महँगो, सबभन्दा महँगो चाहिँ यो हो जेल है। सो कुनलाई कुन चाहियो भन्ने कुरा हो। सो एकजना दिदीलाई हामी यो लगाउन गइरहेको छु, जेल लगाउन गइरहेको छु। Let's see, उहाँ म रिजल्ट पोस्ट गर्छु। सो यो जेल, यो steroid and this is PRP. Thank you.